नमस्ते, म फिजियोथेरापिस्ट स्मृति श्रेष्ठ। म आज हजुरहरूको अगाडि घुँडाको जोर्नी खिइने अथवा घुँडाको कुरकुरे हड्डी खिइने बारे केही भन्न जाँदैछु। सबैभन्दा पहिला त जोर्नी खिइने भनेको के हो त? घुँडाको जोर्नी खिइने भनेको एउटा दीर्घकालीन रोग हो जसमा घुँडाको बीचमा हुने कार्टिलेज अथवा कुरकुरे हड्डी नष्ट हुँदै अथवा पातलो हुँदै जान्छ, जसले गर्दा घुँडामा समस्या महसुस हुन्छ, घुँडामा हजुरले घस्रन महसुस हुन्छ र घुँडा चलाउँदाखेरि हजुरलाई दुखाइ महसुस हुन सक्छ। अब यसको लक्षण के के हुन् त? सबैभन्दा पहिला हजुरलाई उभिँदाखेरि अथवा घुँडा चलाउँदाखेरि दुखाइ महसुस हुने, हजुरलाई बिहान उठेपछि लगभग 30 मिनटसम्म घुँडामा कठोरता अथवा घुँडा अरअरो भएको महसुस हुने, हजुरलाई घुँडा कमजोर भएको जस्तो अथवा घुँडाले जिउको भार धान्न नसकेको जस्तो महसुस हुने, साथसाथै घुँडा चलाउँदाखेरि कटकट आवाज आउने अथवा घुँडा पड्केको जस्तो आवाज आउने लक्षणहरू देखा पर्न सक्छ। यदि हजुरलाई यो लक्षणहरू छ भए अब देखाउने एक्सर्साइजहरू चाहिँ प्रयोग गर्नुहोला। अब म एक्सर्साइजतर्फ अगाडि बढ्छु। यो एक्सर्साइज चाहिँ हजुरले बिहान उठेर खाटमै पनि गर्न सक्नुहुन्छ अथवा बेलुका सुत्न अगाडि पनि गर्न सक्नुहुन्छ। हजुरले पहिलो कसरत चाहिँ खाटमा उत्तानो फर्केर सुतेर एउटा खुट्टा सिधा माथि उठाउने र त्यो खुट्टा 5 सेकेन्डसम्म उठाइरहने, 5 सेकेन्डसम्म रोक्ने, त्यसपछि त्यो खुट्टा तल झारेर अर्को खुट्टा माथि सिधा उठाउने र त्यो पनि 5 सेकेन्डसम्म रोक्ने। यो एक कसरत दुवै खुट्टामा पालै पिलो 10-10 चोटि गर्नुहोस् र सकिन्छ भए दिनमा 2 देखि 3 चोटिसम्म दोहोऱ्याउनुहोला। अब दोस्रो कसरत चाहिँ हजुरले अघि जस्तै खाटमै बसेर कोल्टे फेर्ने र माथिको खुट्टा चाहिँ सिधा माथि उठाएर यो पनि 5 सेकेन्ड माथि नै रोक्ने अनि त्यसपछि हजुरले यो 5 सेकेन्ड रोक्दै 10 चोटि दोहोऱ्याउनुहोला। यो खुट्टाको सकिसकेपछि अर्को साइडमा कोल्टे फेरेर त्यो खुट्टा पनि माथि उठाएर 5 सेकेन्ड रोक्नुहोला अनि यो पनि 10 सेकेन्डसम्म दोहोऱ्याउनुहोला। सक्नुहुन्छ भए दिनमा 2 देखि 3 चोटिसम्म दोहोऱ्याउनुहोस्। अब म तेस्रो कसरततिर अगाडि बढ्छु। यसमा चाहिँ हजुर खाटको छेउमा खुट्टा झारेर बसेर अथवा कुनै पनि चेयर अथवा कुर्चीमा खुट्टा झारेर बस्नुहोस् र दुवै खुट्टा एकैचोटि सिधा माथि उठाउनुहोस् र 5 सेकेन्डसम्म रोक्नुहोला। त्यसपछि यो कसरत हजुरले 10 चोटि दोहोऱ्याउनुहोस्, दिनमा 2 देखि 3 चोटिसम्म गर्नुहोला। अब चौथो कसरत पनि हजुरले खाटमै गर्न सक्नुहुन्छ। खाटमा उत्तानो फर्केर सिधा खुट्टा राखेर बस्ने र दुवै घुँडा बिचमा एउटा तकिया अथवा हजुरले तौलियालाई बेरेर राख्नुहोस् अनि दुवै घुँडाले त्यो तकिया अथवा तौलियालाई एकदमै चेप्नुहोस्। चेपेर 5 सेकेन्डसम्म रोक्नुहोस् र 5 सेकेन्ड भएपछि छाडेर यो कसरत फेरि 10 चोटिसम्म दोहोऱ्याउनुहोला। सकिन्छ भए दिनमा 2 देखि 3 चोटिसम्म गर्नुहोस्। अब हाम्रो पाँचौँ कसरतको लागि हजुरले त्यही सिरानी अथवा तौलिया चाहिँ आफ्नो कुर्कुच्चा मुनि राख्ने र दुवै खुट्टाको कुर्कुच्चाले सिरानीलाई तलतिर ढकाल्ने र 5 सेकेन्डसम्म ढकालेर रोकिरहने अनि 5 सेकेन्ड भएपछि आराम गर्नुहोस् र यो कसरत पनि 10 चोटिसम्म दोहोऱ्याउनुहोला। अब अर्को कसरतको लागि चाहिँ हजुर सिधा उभिनु पर्यो। हजुरले एउटा अथवा दुवै हातले कुनै खाटको अथवा भित्ताको सपोर्ट लिन सक्नुहुन्छ र तपाईँले त्यसपछि आफ्नो कुर्कुच्चा सिधा माथि उठाउने र सिधा तल राख्ने, सिधा माथि उठाउने र सिधा तल राख्ने, यसरी तपाईँले 10 चोटिसम्म दोहोऱ्याउनुहोस् र दिनमा 2 देखि 3 चोटि गर्नुहोला। अब हाम्रो अन्तिम कसरतको लागि चाहिँ हजुर खाटमा सिधा सुत्नु पर्यो र तपाईँले दुवै घुँडा मोडेर टेक्नु पर्यो। त्यसपछि दुवै घुँडा टेक्दै हजुरले आफ्नो कम्मर माथि उचाल्ने र उचालेर 5 सेकेन्डसम्म रोक्नु पर्यो। 5 सेकेन्ड भइसकेपछि तल ल्याउनुहोस् र यो कसरत पनि 10 चोटिसम्म दोहोऱ्याउनुहोला। दिनमा 2 देखि 3 चोटिसम्म गर्नुहोस्। घुँडाको दुखाइबारे र घुँडाको दुखाइमा गरिने कसरतहरूबारे हामीले सिक्यौँ र यो कसरतहरू हजुरले घरमा गर्नुहोला। अर्को भिडियोमा चाहिँ हामी अर्को भागको दुखाइबारे चर्चा गर्नेछौँ। धन्यवाद।